बालेन दाई, तपाईँ जस्तो फेक मान्छेले देश चलायो भने देश चाहिँ वाइल्ड बर्बाद हुन्छ कि त तपाईँले बेचिदिनुहुन्छ दाई, मा कसम भन्छु दाई। मलाई यो भनेको सर्पो जस्तो मान्छे हो। अब यो मलाई भोलिको दिनमा कमेन्टहरू आउला, गालीसाली मुखसुक छाड्ला होइन, मुखसुक छाड्ला। मुखसुक छाड्न भन्दा अगाडि एकचोटि मेरो प्रोफाइल स्टक गर्नु। मैले नचिनिकन यो चिज बोलेको भए अर्कै कुरा हुन्थ्यो होइन। भन्दैछु जुन तरिकाले मान्छेले बालेनलाई हेरेछ नि, त्यो बालेन त्यो बालेनै होइन क्या, त्यो भित्र बालेन अर्कै छ क्या। लाइफ ड्यामेज पार्छु, यसको यो गर्छु, यसलाई यो गर्छु, शान्त नै छु अहिले, टाइम आओस् सबैलाई देखाउँछु भित्रभित्र भूमिगत। ल राहुलको म रियल मेसेजहरू अब म सबै निकाल्छु पख्नु दाइ। तपाईँलाई दुई चारवटा कुरा मैले गरेको थिएँ दाइ, गरौँ सँगै गरौँ दाइ, तपाईँले नै भन्नुभएको थियो। यहाँ हेर्नु तपाईँको कुराहरू, बालेन शाह होइन त। फेरि यो फेक आइडी सोचलाई फेरि मैले बनाएर अरू मेसेज देखा जस्तो। यो मान्छेको सोच कति अपराधिक छ यहाँ, उसको ए टु जेड थाहा छ क्या बालेन दाईको। त्यो टिभीमा पपुलर हुन थालेपछि मलाई मान्छेले क्वेसन गर्न थाल्यो कि उसको त ऊ मेयर हुनभन्दा अगाडि, मेयर हुने बेला यहीँ मेरो घरमा प्लान गरेको थिएँ, यहीँनिर यहीँ पछाडि प्लान गरेको थियो मेयरको लागि के गर्नुपर्छ के गर्नु पर्दैन, त्यतिखेरसम्म म सँगै थिएँ। अब बालेन दाईको म कतिवटा चिजहरू म भन्छु उसको होइन, मैले यो चिजहरू नराखौँ जस्तो भएको थियो, तर दाईको भाउ चाहिँ अलि अति नै बढ्या रहेछ होइन। एक त कुनै बितेको छोराको आमालाई झुटो आश्वासन देखाउनु, त्यस्तो कहिले नगर्नु दाई। तपाईँ जस्तो फेक मान्छे रियल पब्लिकले अहिले मजाले तपाईँको फेस नै चिनेको छैन। तपाईँको म रियल मेसेजहरू अब म सबै निकाल्छु पख्नु दाई। तपाईँलाई दुई चारवटा कुरा मैले गरेको थिएँ दाई, गरौँ सँगै गरौँ दाई, तपाईँले नै भन्नुभएको थियो। यहाँ हेर्नु तपाईँको कुराहरू, बालेन शाह होइन त। फेरि यो फेक आइडी सोचलाई फेरि मैले बनाएर अरू मेसेज देखा जस्तो। यो मान्छेको सोच कति अपराधिक छ यहाँ, उसको लाइफ ड्यामेज पार्छु नि भनेछ। यो मेयर जस्तो सोच भएको मान्छेले लाइफ ड्यामेज पार्छु, मैले नि 10 वर्ष भयो पोलिटिक्स गरेको, कति मान्छेलाई त स्वाट्ट बालेन आए जस्तो भयो होला नि त होइन। बालेन भित्रभित्रै उसले अलिकति पोलिटिक्सको बारेमा नलेज थियो। अनि दाजुभाइको कुरा होइन, यहाँ दाइ हुँदा हुँदै यस्तो यस्तो चिजहरू यस्तो यस्तो कुरा गरेछ नि, त्यो मान्छेले रियल उसको फेस देख्यो भने होइन, यो मान्छे मैले सक्दा किन उसको बिचरा त्यो इमेज ब्याड पारिदिनु होइन, किन ब्याड पारिदिनु भनेर मैले यो चिजहरू निकालेको थिएन क्या। तर अहिले चाहिँ अति भयो उसको, अब अस्तिदेखि कुरिरहेको थियो, अब त उसको पनि मेयरको पनि टाइम जान आँटिसक्यो नि त। तर यो मान्छेलाई भोलिको दिनमा प्रधानमन्त्री बनायो भने यसको त्यो लेभलको क्यापेसिटी चाहिँ छैन है। यो भनेको सर्पो जस्तो मान्छे हो। अब यो मलाई भोलिको दिनमा कमेन्टहरू आउला, गालीसाली मुखसुक छाड्ला होइन, मुखसुक छाड्ला। मुखसुक छाड्नभन्दा अगाडि एकचोटि मेरो प्रोफाइल स्टक गर्नु। मैले नचिनिकन यो चिज बोलेको भए अर्कै कुरा हुन्थ्यो होइन। मैले चिनिसकेपछि यो मैले 4 वर्ष 3 वर्ष फिल्टर गरेपछि बल्ल यस्तो चिज, यो मेयरको चिज हो त। उसको जुन इमेज बाहिर देखिन्छ नि त्यो इमेजै होइन क्या। ल हेर यहाँ, लाइफ ड्यामेज पार्छु, यसको यो गर्छु, यसलाई यो गर्छु, शान्त नै छु अहिले, टाइम आओस् सबैलाई देखाउँछु भित्रभित्र भूमिगत। ल राहुल भोलितिर भेटेर बेलुका तिम्रो ट्रेनिङ सकाऊ चिलमा। यो मान्छे अब फेरि यो फेक आइडी सोच्ला है गाइज, ल यसको आइडी फेक सोच्ला। म चाहिँ फेरि सत्य बोल्न कहिले डराउँदैन क्या, कहिले डराउँदैन क्या, जे हो त्यो। अस्तिदेखि फिल्टर गरेँ मैले, कति चिजहरू नदेखाम होला जस्तो लाग्यो। ल उसको यो रियल आइडी रहेछ कि नै, फ्रेन्ड्स छ, फ्रेन्ड्स छ, फलोवर्स। ल यो त मैले फेक आइडी बनाएर उसको मेसेज त देखाएको होइन, यो आइडी सब रियल हो, रियल हो कि होइन? हो। त्यही भएर हेर्नुहोस्, तपाईँहरू पनि भोलिको दिनमा ऊभन्दा खतरा बन्न सक्नुहुन्छ। एकजना बालेनकै भरमा त्यो देशलाई नसोप्नु होइन। एक त यो देश अलरेडी खुलित भइसकेको छ। यो मान्छे एकदम मास्टर माइन्ड मान्छे हो, एकदम सर्प हो। यम दाइले नै भन्थ्यो बालेन is snake भन्थ्यो। मेरो घरमा आएर यम दाइको घरको बारेमा जे पाइ त्यही कुरा गर्ने, अनि पछि मेरो हुने बित्तिकै गएर भैँसीपाटीमा गएर सेल्फी खिचेर म शालिग बनाउँछु भनेर। त्यो पनि शालिगको कन्सेप्ट म र एमसी फ्लो दाइको कुरा हो, उसले राखेको, ऊ पदमा थियो, त्यही भएर त्यो अलिक भाइरल भयो। अब हामी त त्यो लेभलमा पुगेको छैनौँ नि त। तर उसले यो बिर्सिनु भएन कि उसको पछाडि कतिजना स्याडोहरू थियो क्या, कहाँबाट आएको त्यो चिजहरू बिर्सिनु भएन नि त। बालेन दाई, तपाईँ जस्तो फेक मान्छेले देश चलायो भने देश चाहिँ वाइल्ड बर्बाद हुन्छ कि त तपाईँले बेचिदिनुहुन्छ दाइ, मा कसम भन्छु दाइ। मलाई कसैको थ्रेटको पनि डर छैन, म सत्य बोल्ने मान्छे हो होइन। बरु अरू मान्छेहरू पनि उदाओस् क्या, ऊ पनि नर्मल तालले नै लड्या हो के होइन, तर उसमा भिजन चाहिँ के थियो जे हो त्यो म भन्छु होइन। ऊ अलरेडी प्लान गरेर पहिलेदेखि मिडियाहरूलाई चेपेर ऊ चाहिँ एकदमै सिरियस भएर नै लडिरहेको थियो, त्यही भएर उसले जित्यो कि। चाह्यो भने कसले जित्न सक्दैन यार, मनले लड्यो भने जित्न सक्दैन र भने। तर एउटा कुरा मैले भन्दैछु, जुन तरिकाले मान्छेले बालेनलाई हेरेछ नि, त्यो बालेन त्यो बालेनै होइन क्या, त्यो भित्र बालेन अर्कै छ क्या। बालेन दा I'm so sorry है, मैले यत्रो वर्षसम्म तपाईँलाई कतिचोटि मेसेज गरेँ तपाईँले रेस्पोन्स गर्नु भएन। त्यो पनि कतिजना मलाई साथीभाइले के भन्यो, अब उसको अहिले पोजिसन नै यस्तो ठाउँमा छ, कति चिजहरू उसले त्यो मेन्टेन गर्न सकिरहेको हुन्न होइन। तर त्यो भन्दैमा उसले दुई चारवटा चिजहरू जहाँ पाए त्यही जान सक्छ, तर आफ्नै मान्छेलाई मिलाएर राख्न सक्दैन भन्ने त के काम रहेर। दाइ तपाईँले नि आफ्नो मान्छेलाई मिलाएर राखेको भए नि आम्मा कसम भन्छु होइन दाइ, पुरा तराईको केटा यताउति सबै हामीले कन्ट्रोल गरिदिन्थ्यौँ कि एउटा पार्टी खोलेर होइन, राम्रो पार्टी के त्यो हुन्छ नि।